हिजोको दिनमा त्यो 5-7 वटा खोला तरेको ज्यान हो। कति सरले डोमिनेसन पनि गरे, त्यो डोमिनेसनमा हामी रमायौँ पनि। त्यसुकै भन्नुहोस्, त्यतिखेर सुशीला दिदी सबैको दिदी हो क्या। आजको दिनमा पनि my dear Sushila दिदी हो।
अनि त्यो चाहिँ झुन्ड्याएर हिँड्नुपर्छ।
ए साथीहरू, मेरो पाला। होइन, यहाँ सबैले यहाँ के अरे काने खुसी कुरा गरे। यो काने खुसी गर्नलाई यहाँ हामी जम्मा भए होइन, होइन? यहाँ एकदम यो अब के अरे बिन्दुले उठेरै बोलेपछि म बिन्दुलाई साथी त चाहियो, म नि उठेरै बोलिदिउँ भनेर, होइन? ए चस्मा त नलाउँ होला, अब यहाँ चस्मा लगायो भने अरूले चिन्दैनन्, होइन? बिन्दुले मात्रै चिनेर भएन। होइन, महेन्द्र, यहाँ सुन, महेन्द्रले उडाउँदाखेरि म उठ्दिनँ, म अलि भारी नै छु क्या है। म जस्तो छु त्यस्तै छु। हिजोको दिनमा सुन्न, हिजोको दिनमा त्यो 5-7 वटा खोला तरेको ज्यान हो, होइन? त्यो बिहान बेलुकै। अनि भलहरबाट निकासका साथीहरूसँगै जोडिएर जाँदा, अझ बिचमा प्रगति नगर पनि जोडिएर जाँदाखेरि चाहिँ यो टिम चाहिँ दह्रो टिम हो क्या। कसैले डाक्नै पर्दैन। अब बाँकी कुरो हामीले 49 सालमा एसएलसी जब दियौँ, एसएलसी दिनुभन्दा अगाडिको त्यो लाइफ क्या थियो क्या? थियो नि। अब अघि अब किनभने आज कुरा गर्न आएको, हिजोको कुरा गर्न आएको हो, होइन? रिसेन्टली कुरा के गर्नु, 49 अगाडिकै कुरा गरौँ। 49 अगाडिको कुरा गर्दाखेरि कति सरहरू फेरियो, कति सरहरूसँग कति कुराहरू पनि गरियो होला। सुशीला दिदीले भने जस्तो कति सरले डोमिनेसन पनि गरे, त्यो डोमिनेसनमा हामी रमायौँ पनि, रमाएको हो नि। कति सरहरूले डिस्क्रिमिनेसन गरे, त्यो डिस्क्रिमिनेसन हामीलाई रमाइलो लाग्यो। कति सरहरूले माया पनि गरे, त्यो माया पनि हामीलाई रमाइलो लाग्यो। इजिली कटाइयो। त्यो बेलाको रमाइलो फिजिकल्ली रमाइलो थियो, मेन्टल्ली रमाइलो थिएन।
बात तो सही है।
अहिलेकालाई के छ, मेन्टल्ली रमाइलो छ, फिजिकल्ली चाहिँ गाह्रो छ क्या। हो। अर्को कुरो के भने हामीले पाक शिक्षा गयौँ, 7 क्लास कि 8 क्लासमा हामी जडीबुटीको माथि, होइन, त्यो खोप्रा सरले लिएर जानुभएको, खोप्रा सरलाई अहिले म सम्झिन्छु, धन्यवाद पनि दिन्छु। त्यो खिर पकाउनलाई घरमा आए पनि त्यहाँ चाहिँ आउँदैन थियो, जानियो त्यहाँ जडीबुटीको जमुनीको माथि सबैजना गयो, घरबाट एउटा एउटा चिज लिएर गएको हो क्या। कसैले चामल लाने, खिर पकाउनलाई पूर्व व्यावसायिक शिक्षामा गएको है। पहिले त्यतिखेर सुशीला दिदी भइसक्नु भएको थिएन, सुशीला दिदी महान त पछि हुनुभयो हो नि त। होइन, जसले जेसुकै भन्नुहोस्, सुन्नु दिदी, जसले जेसुकै भन्नुहोस्, त्यतिखेर सुशीला दिदी सबैको दिदी हो क्या। आजको दिनमा पनि my dear Sushila दिदी हो है। अनि अर्को कुरा, यो खालको जमघट त्यति सानो तरिकाले चाहिँ भएको होइन, यसको सानो मेहनतले भएको होइन। यो चिजमा नि भगवतीजी सायद एकचोटि काठमाडौँ आएको बेलामा मसँग भेट भएको हो, हामी चिया खाएको थियौँ दुईजना बसेर, नजिकै बस्नुभएको थियो त्यतिखेर, होस्टेलमा बसेर के को तयारी गर्दै हुनुहुन्थ्यो परीक्षाको। त्यो शिक्षक सेवा आयोगमा सक्सेस पनि हुनुभयो। त्यतिखेर बधाई दिन पाइनँ, अहिले बधाई तपाईँलाई, ढिलै भए पनि। र त्यसको परिणाम राम्रै सुनियो, राम्रै गरिराख्नु भएको छ, भोलिको दिनमा नि राम्रै गर्दै जानु होला। अर्को चाहिँ मनोजजी काठमाडौँ आउनुभयो, काठमाडौँमा बसेर हामी ग्यादरिङ गरियो सबै साथीहरू। मैले त के भने 5जना जम्मा हुन्छ भने 5जना जम्मा भएर छलफल गरेर आउँ भनेको थियो, तर गर्दै भन्दै लाँदा यत्रो साथीहरू जुटियो क्या, जुटियो।
हो। अब यो रमाइलो गरिराख्दाखेरि अहिले विनोदजीसँग नि एउटा त्यो रमाइलो गफ के, त्यो खरको झुपडीभित्र साइन्सवालाहरू टिनमा जान्थे, हप्ती हुन्थे। हामी इतिहास भूगोलवाला चाहिँ एयर कन्डिसनमा त्यो खरको झुपडी तल हुँदा हुँदा हामीलाई त त्यो पदम दवाडीले सुद्धा पढाएको थियो क्या, पढाएको थियो कि थिएन? सबैलाई पढायो नि। हो हो, त्यो होइन, जे होस् हामीले 49-50 सालमा एसएलसी पास गरेर अब कोही कता लाग्यो कोही कता लाग्यो, मेरो हकमा चाहिँ म एसएलसी दिएपछि काठमाडौँ छिरेँ। किनभने धेरै साथीहरू चाहिँ त्यहाँबाट वीरगञ्ज छिरे, हेटौँडा छिरे, म चाहिँ अलिक टाढा काठमाडौँ छिरेँ। काठमाडौँ गएर मैले चाहिँ ल पढेँ। त्यतिखेर आइएल हुन्थ्यो, आइएलको लास्ट ब्याच नै हो। आइएल पढिसकेपछि लकै ब्याकग्राउन्डमा ल नै पढ्दै गएर बिएलसम्म गरियो, आफ्नै प्रोफेसन गरियो, कानुन व्यवसायी गरियो। कानुन व्यवसाय गर्दै जाँदाखेरि अब दुःख सुख भयो। अहिले चाहिँ जागिरको हिसाबले फ्री प्रोफेसनबाट जागिरमा गएँ। जागिर गर्दाखेरि अहिले सिटिजन लाइफ इन्सुरेन्स कम्पनी भन्ने एउटा इन्सुरेन्स कम्पनी छ, त्यसको चाहिँ म लिगल अफिसरको रूपमा एएमएल सिएफटी भन्ने एउटा सम्पत्ति शुद्धिकरण विभाग छ, त्यो डिपार्टमेन्ट चाहिँ मैले चलाउँछु र त्यसैमा बसेर काम गरिरहेको छु। अहिलेसम्म त्यसैमा गरिराखेको छु र भोलिको दिनमा नि त्यही अब यही प्रोफेसन, किनभने आफूले अरू जानेको केही छैन। कानुनी पेसामा कानुनीकै कुराहरू गरिन्छ, कानुनकै कुराहरूबाट पेसागत रूपमा चाहिँ अगाडि बढिया छ। अहिले काठमाडौँ नै बसेको छु, काठमाडौँ नै बसेर आफ्नो निर्वाह पनि गरिराखेको छु र भोलिको दिनमा पनि त्यही हिसाबले जान्छ भन्ने मेरो विश्वास छ। साथीभाइहरूसँग भेटघाटको हकमा चाहिँ धेरै कम भए पनि साथीभाइहरूले ल है भनेको ठाउँमा चाहिँ अहिलेसम्म म कहीँ छुटाएको छैन।
पर्सनली एउटा म तिमीलाई यही टोकिहाल्छु।
प्लिज।
तिमीले फोन चाहिँ उठाउने गरेन।
फोन चाहिँ के हो भने नि,
फोन उठाउने गरेन। तिनवटा मोबाइल छ, तिनवटा नम्बर छ, फोन कुनै एक हप्ता फर्काउने।
होइन, होइन, अघि बिन्दुले भने जस्तै पेसा गर्ने मान्छेलाई, सेवामा बसेका मान्छेलाई केही न केही असहज छ। तत्काल फोन नउठाए पनि सुन्नु सुन्नु, तत्काल फोन नउठाए पनि कल ब्याक चाहिँ गर्छु है, कल ब्याक चाहिँ गर्छु। विनोदजीको त्यो एउटा फोन मिस भएकोले यो डायलग आएको हो, भोलिका दिनमा यो डायलग आउँदैनन्। हो, ल हस्, thank you.
The fire burned out, the warmth has gone away. The fire burned out, darling, the warmth has gone away. You turned so cold on me, baby, and you'll miss my love someday. The fire burned out, it's fading slow and deep. The fire burned out, darling, it's fading slow and deep. I'll keep on moving forward,
गजब गजब, ल।
गजब, रमाइलो भएको छ दिदी, रमाइलो भएको छ।
बेस्ट, एकदम राम्रो।
एकदम नजिकै लगाएको। ल लिनु। ए नानी यता हेर, ल ल लिनु है।
ल यो कसले गर्यो? हजुर।
के अब हामी लाग्ने अङ्कल?
अब आजको यो कार्यक्रम भव्यताका पूर्वक, सभ्यतापूर्वक, साथीभाइहरूसँग रमाइलो गफ गाफसहित लगभग समापनको अन्तिम चरणमा छौँ।
विधिवत रूपमा अब केही समयमा हामी सम्पन्न गर्छौँ।
आशा छ सबै साथीहरूलाई भरिपूर्ण रूपमा रमाइलो भयो होला, इन्जोय भयो होला। र आजको हाम्रो टोलीले केही न केही एक दुईवटा निर्णय गरे जस्तो लागेको छ। यो अहिले समापनको अन्तिम चरणको कुराहरू हुँदैछ। फुल इन्जोय भयो, गीतमा नाचियो, पुराना गफ गरियो, केही साथीहरूका कुराहरू गरियो, टिचरका कुरा गरियो, स्कुलका कुरा गरियो, गएका कुरा गरियो, आउने कुरा गरियो, बहुत रमाइलो।
भलन्टी दही खुल्ली हो।
एकदम।
यही हो इन्जोय लाइफ।
अब लाइफ भने यही हो, यस्तै छ। अब जति गरे पनि अब सकिँदैन, गर्दै जानुपर्छ। अब भन्दै अब कि बिदाबारी हुने, बिदाबारी हुने। ल एक मुष्टमा अब बिदाई गरिदिनु न त नि,
ल है साथीहरू, ल
एक मुष्टमा बिदाबारी गरिदिनु हामीलाई। ल
ल, thank you, bye, thank you.
ल ल ल ल यता पनि ल ल ल बाई, अब हामी लाग्यौँ है त त्यसो भए। ल ल
ल सबैको मिलाएर सरको नोट दान गरेर हालिदिने।
ल ल ल अब हामी चाहिँ यहाँबाट अब लाग्दैछौँ हाम्रो गन्तव्यतर्फ। हेरौँ अब हाम्रो नयाँ गन्तव्य कतिको रमाइलो हुन्छ। अब आउने भिडियो आएपछि थाहा हुन्छ है। भन्दै अब see you in next vlog भन्दै पिस, किप सपोर्टिङ गाइस। हस् त, नमस्ते।